खाँदबारीतिर बिहानै हुस्सु लागिरहेको थियो। हामीलाई आज फेरि हेलुवा बेसीतिर जानु थियो। प्रकाश दाई र म लाग्यौँ माने भन्ज्याङ हुँदै हेलुवा बेसीतिर। हुन त माने भन्ज्याङ कटेपछि नै अफ रोड सुरु हुन्छ, तर हेलुवा बेसीबाट पनि तल 26 पुलतिर जाने बाटो अझै धेरै खराब छ। आज तालबाट देपा आउनुहुने भएकोले देपालाई लिन हामी आज यहाँसम्म आइपुगेका हौँ। एकछिनपछि देपा आइपुग्नुभयो अनि देपालाई लिएर फर्किसकेपछि हामी फेरि माने भन्ज्याङतिर नै मम्मी, कसियस, प्रकाश दाई अनि हाम्रो देपाको साइलो छोरा अर्जुन बुबुसँग अर्जुन बुबुको भ्यान लिएर हाम्रो नागिरे फुपालाई भेट्न सपरिवार निस्किन्छौँ। माने भन्ज्याङतिरको बाटो पनि राम्रो भएपछि आवत जावत गर्न निकै नै सहज भएको छ। यताको ल्यान्डस्केपमा झनै सुन्दरता थपिएको महसुस हुन्छ मलाई। तपाईँहरू कोही माने भन्ज्याङतिरको हुनुहुन्छ भने कमेन्ट गर्नुहोला अनि तपाईँले चिन्नुहुने कोही माने भन्ज्याङबाट नै हुनुहुन्छ भने पनि उहाँलाई यो भिडियो सेयर गरिदिनु होला। माने भन्ज्याङबाट माल्टा जाने रोडतिर आधुनिक तरिकाले खेतीपाती गरेकोहरू पनि मजाले नै देख्न सकिन्छ। अनि यतातिर झरेसँगै फेरि अफरोड सुरु हुन्छ अनि हाम्रो भ्यानलाई गाह्रो हुन थाल्छ।
अनि आज चाहिँ फुपा पनि बिरामी हुनुहुन्छ भनेकोले हामी सबै परिवारै जाँदैछौँ। अघि बाइक लिएर आउँदैछ, यता मम्मी, देपा, अर्जुन बुबु गाडीमा हुनुहुन्छ, प्रकाश अगाडि हिँडिरहनु भएछ, म पनि साथमा हिँडिरहेको छु। बाटो अलिकति कोही कोही ठाउँ चाहिँ बिग्रेकोले अलिकति गाडीलाई गाह्रो पनि भइराखेको छ। अघिलाई कुदाउनु पनि दिइरहेको छु अलिक अफ रेट। ए गुटुडु कुदाउँदो रहेछ यार, राम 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 सक्ने रहेछ। बाटोहरूको पनि अनुसन्धान गर्दै यो गाडी चाहिँ क्रस हुन्छ कि हुँदैन, भएन भने
हो
अँ जोगिँदैन जोगिँदैन, बिस्तारै बिस्तारै फास्टै होइन है।
हाल्नु हाल्नु हुन्छ हुन्छ ल ल ल ल ठिक छ, मजाले चल्ने रहेछ।
अँ ल गाडी गयो, हामी जाँदैछौँ, रमाइलो हुँदैछ। प्रकाश दाइ एक शब्द बोलिदिनु।
अहिले चाहिँ जो गाउँदेखि देपा आउनुभएको होइन, अब हाम्रो नागी गर्ने फुपा चाहिँ यहाँ ढुङ्गे खोलामा बस्नुहुन्छ। अनि
ए नागी गर्नुहुन्छ? अँ ओके, क्या चिसो।
उहाँ चाहिँ अनि बिमार अलिक हुनुहुन्छ भनेर भेटघाटमा आएको। अब देपा पनि उता गाउँमा बस्नुभएको कारणले गर्दा भेट्नु भएको छैन, कति वर्ष भइसक्यो, वर्ष दिनभन्दा एबोभ भइसक्यो होला। त्यसकारण अनि देपाले पनि भेट्ने मनसा गरेर हामी सबैजना फ्यामिली लु एकपल्ट फुपालाई भेटौँ न भनेर आएको हो।
यो गाडीलाई उयो मयम भनेको चाहिँ कुलुङ्गै भाषाबाट है गाई चाहिँ। ल अब यो यसै छिरिहाल्यो त। यहाँ हाम्रो अर्जुन बुबुले अनुसन्धान गर्दै हुनुहुन्छ, यहाँ यदि झ्याम्पालहरू के के भयो भने चाहिँ जान सकिन्छ भन्ने कुरा ड्राइभरहरूलाई थाहा हुन्छ, अब हामीलाई चाहिँ थाहा हुँदैन, गाडी कुदाउने नआउनेलाई चाहिँ थाहा हुँदैन। यहीँ गाडीभित्र चाहिँ देपा मम्मीहरू यहाँ वेटिङमा पर्खिनु भइरहेछ। झ्याउ त लागेको छैन नि मम्मी?
झ्याउ चाहिँ होइन, यो गिटी टिपेर पो खल्सामा हाल्नु खोल्टामा।
ए न ल ल ल ओके। देपा ठिक छ नि? देपा उता तालदेखि भोजपुरदेखि आउनु भइरहेछ, खुसी लागिरहेछ। हाम्रो घरमा पूजा हुने सबै कार्यक्रमहरू चाहिँ उहाँले नै सबै छिनोफानो गरिदिनुहुन्छ, खुसी लागिरहेछ है। देपाहरूलाई अब सकुशल साथले हामी पुर्याउने योजना गर्दैछौँ।
यो हेर्दा हेर्दै
हामीले च्यालेन्ज गऱ्यौँ, यो बाटो थोरै भए पनि बढाउने कुरा भयो। यहाँदेखि हामीलाई धेर लाग्दैन, 5 मिनट मात्र हो पुग्नलाई हाम्रो डेस्टिनेसन चाहिँ। तर हामीले लु बनाउन भन्ने नै भयो, के गर्नु, बनाउने जोस लागेपछि। ल है बाटो त डेन्जरै बनाउन आँटिसक्यो त यार साथीहरू, सिरियसमै लाग्यो त हौ। ल फाइनली ल ल डन डन डन। ल गाडी आयो है, गाडी अब सुरु भयो। हामीले मेहनत गरेको ठाउँमा गाडी पार हुन्छ कि हुँदैन। अँ है गाँठे पेलो पेलो पेलो, ल सरक्क गयो। हामी आफै श्रमदान गर्दैछौँ यतिखेर। हो कति मजा यार, आहा चिसो पानी यो गर्मी मौसममा खुट्टा भिजाउँदा। धेरै टाढो त थिएन, बाटो मात्र बिग्रेको कारणले फाइनल्ली हामी आइपुग्यौँ। यहाँ हो आजको हाम्रो डेस्टिनेसन। ओहो आहा, यो ठाउँतिर चाहिँ मेरो पनि जग्गा हुनु नि है, के गर्नु, एक रुपियाँ कमाइ छैन। बुबु आइयो,
बल्ल बल्ल पार गरियो हौ उहाँले।
गाह्रो है बाटोहरू
गाह्रो हेर्नु न पसिना यार।
हो। है बुबुले उहाँ चाहिँ हाम्रो देपाको अर्जुन बुबु साइला टक्कसँगले बुबुको चाहिँ गाडी पनि छ। यो गाडी चाहिँ खाँदबारी वरिपरि सबै ठाउँ डुल्छ। तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। यहाँ तपाईँले कन्ट्याक्ट गर्नु है, चाहियो भने चाहिँ उहाँले मजाले यो गाडीलाई उपलब्ध गराउन सक्नुहुन्छ। मजाको हुनुहुन्छ बुबु। हाँ अँ धुँदा नि भइहाल्छ नि। ब्रस चाहिँ कसरी हुन्छ ल?
अनि जाली साली केही छैन, बाइक घुम्न पानी यस्तो।
कोही ल हामी आइपुग्यौँ यता फोपाकोमा। फोपा सेवाके नमस्कार। ए यता फोपा बिरामी हुनुहुन्छ भनेकोले हामी सबैजना चाहिँ भेट्न आयौँ फोपालाई।
मा सोकमा न ते के का ओखे मिला किने सोकमा
यहाँ फोपा बिरामी हुनुहुँदो रहेछ। फोपा तर अब जाति हुन्छ। अब हामी सबैजना भेट्न आयौँ।
बिचरा त्यस्तै उसको एक्लै बस्छ उसको।
अँ फोपा यहाँ एक्लै
देपाले फोपाको जखना हेर्न थाल्नुभयो। कुराहरू आदान प्रदान सुरु हुन थाल्यो। अर्जुन बुबु त्यही खोल्साको पानीले भ्यान धुन थाल्नुभयो अनि मैले पनि हाम्रो बाइकलाई नुहाइदिन सुरु गरेँ। हामी उहाँहरूको यस ढुङ्गे खोलामा रहेको बगानमा के के फलिरहेको रहेछ, के कस्तो छ भनेर उत्सुक हुँदै अवलोकन गर्न थाल्छौँ। बगैँचामा सुन्तला मात्रै नभएर मेवा, केरा, डल्ले खोर्सानी अनि तरकारीहरू पनि हुर्किँदै रहेछन्। अनि माछा नै पाल्नु भएको रहेछ। सुँगुर त झन् पाल्नै पर्यो। मौरी पनि पाल्नु भएको देख्दा मजा आयो। सुन्तला मजाले पाकिसकेको त थिएन, त्यही पनि हामीले छान्दै टिप्दै चाख्न थाल्यौँ। यसरी बोटै गएर आफैले टिप्दै खान पाउनुको मजा पनि बेग्लै छ।
टक्कसँगले चोप्ने होइन। अनि यसलाई हेर्नुहोस् अब कसरी खाने त, यहाँ हेर्नुहोस् है। थुकायो भने कमेन्ट गर्नुहोस्, थुकाएन भने कमेन्ट नगर्नुहोस्। हाम्रो टिम यहाँ सबै छ।
ल्यान्डिङ।
ल्यान्डिङ।
ए अचम्म हो, केटाले के के जान्दो रहेछ हौ, हेरौँ न छुएर पनि। खै त यसरी उड्ने हो। आमा नि।
क्यामेरा खङ नि खङ चाहिँ
यहाँ तल अब हो त रहेछ त।
मङ्गेसा जम्मा टोयो।
आमा अचम्म साइला।
मेत्तु सो मुक्सु सो जम्मा खिरी पोपमी टङ टङ घुमे
अनि घुमे छु चाहिँ अरे खोङते। ए अरे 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 म पि माइला तोक्सेन। ए स्टाइल माइनी माका जमाना जमाना न कम्प्युटर जमाना।
ए यहाँ यताको राम्रो देख्दो रहेछ।
अब यो सिन धेरै राम्रो देख्छ नि पर स्कुलको।
यो उता के अरे पर छ नि, हो त्यो अघि आउँदा खिचेको राम्रो देख्दो रहेछ।
तालतिर पनि अहिले त के छ, कोदो मकै दामी छ नि,
आमामामामा तालमा यति राम्रो देख्छ कि यहाँ त यस्तो
डर लाग्दो देखिरहेको रहेछ है।
आमा अरे आना पचे घुमेछु चाहिँ अरू खङको ततिन्छ ततिने रहेछ नि।
मानेभन्ज्याङमा फुपालाई भेटिसकेर हामी फर्कन्छौँ अनि पूजाको तयारी सुरु हुन्छ। दिउँसो नै सबै पूजाको सामग्रीहरू तयार गरिसकेर बोलाउनु पर्ने आफन्त छिमेकी सबैलाई बोलाइसकेर बेलुकाबाट पूजा सुरु हुन्छ।
ए पहिलेकोले त्यही खाएको छ।
मुदोले खोदोले याङा छा जिम सिसम बोप जिम
पाखाला बडा बचत हुन्छ।
यो चुलाको त्यस्तो भिडियो खाइरहनु पर्छ नि।
जिमी फाइ वारामी फाइ पोतेल
कोलकाता के धुवा जाने बन्द छ क्या हौ?
न्युरो
बिछो सम्फो पाए लोछालैमा
सानो चाहिँ
धुवा जाने
सुप्तो लुका थिङमा लुकाइ लोछालैमा लोलते के र ख ख मे छोबो मा लो हाइ याथि छोलो मिको लन खेरी लन अनि नेव सुबु वा ओ बेको वा आ लोछालैमा ल ल तुके पोतेल बिछो सोम्पो पाए Yang asa si sam bo jim charu bo jim diu mi pha ye lo cha le ma lo la ta.
अलिक तान्ने मोटर पनि राख्नु पर्छ, पाउँछ होला हौ दोकानतिर सानाहरू पाउँला। त्यो चाहिँ राम्रो हो। हामी त्यो बनाउनुभन्दा अगाडि पनि पङ्खा चाहिँ खोज्नु पर्ने रहेछ है। पङ्खा चाहिँ छ कि छैन खोज्नु पर्ने रहेछ। भेन्टिलेसन पूजाको सामग्रीहरू तयार गरिसकेर बिहानबाट नै पूजा सुरु गर्छौँ। हाम्रो कुलुङ जातिहरूमा हामी ऋण हौँ र हामीले वर्षै पछि गरिने पूजाहरूमध्ये आज हामी मोबो पूजा गर्दैछौँ। प्रायःजसो वर्षमा एकपल्ट उधौली या उभौलीमा गर्ने चलन रहेको छ। हामी प्राय उधौलीमा वर्षको एकपल्ट सकेसम्म सबै परिवार भेला भएर पहिलेबाटै मोबो गर्दै आएका छौँ। मोबोमा विशेष गरी हामी चार प्रकारका पूजाहरू गर्ने गर्दछौँ।
Saring sama Sachindang sahal mi te wa bo ji mi phai wa ra mi pha ya
हो
नेनु
ora nem o khoti ko wa so lo cha li ma lo li nan khoti ku wa
अर्को थियो यो कङ हो लोप लोपेको
फेरि फाल्नु म
lo cha li ma lo li so na am su na khin ru pa khin to tus ko khin bas ko khin to
ए ल नेउ के सेर खोचिवा जेठाको आएको
भालको
भालो मु दादा कोइनी सिउरे मुक्का रहेछ
ora ne o khotsa ko
कहाँ अर्को अर्को
ले छिटो लोप लोपेको नि हो नि
जेठा म तका
jabana ko
कावा अलिक मान्दा यो हो।
खै यो ऊ चाहिँ झिक्नु त पात चाहिँ
khoti ko wa ye
तर पाँच पत्तु ल
jabana ko dena mo dem lu mo
नबो बा
ora khoti ko wa lo cha li ma
जिउभरि
अलिक मङको बौ वादना होक्टिङ रे पछि वाद
li ma
ए छोरा ल सामान
on du bosa re
काममा गर्दा चाहिँ उनीहरू
ल हन खाया ल
on da na
मोलु परापूर्वकालमा पिता पुर्खाहरूले बुङ्गुर पाल्ने गर्थे। उक्त बुङ्गुर काटेर खाँदा दुख बिराम भएपछि त्यो दोष काट्न घरमा पालेको बुङ्गुरलाई पनि पूजा गर्ने विधिमा रूपान्तरण गरेर उसको नाममा मुटु कलेजो चिमोटेर मन्छाउने चलन ल्याइएको मान्यता छ।
sari da bor lo pe ma lo ti ma lo pe pa ma ke pru
काका भन्ने ताका के
गयो त नि यहाँ त प्याट्टै।
mo ma
होइन मङको
ready
ए ओके
के हो
sutolo
पानी
पानी चाहिँ किन
lima
आमा छोराको सातो आउनु पर्ने त एक्लै आइथ्यो क्या मम्मीको।
akam kabinani
खै माइलो अरे जेकलाको छोरा कान पक्र अनि पानी खाऊ एकछिनमा।
gila to bola wa
के गुनु
wa tham yo
कान त कान कान
ट्याक्क मुखले त्यति बस्नु सक्दैन, तोर्बे बस्नै सक्दैन।
होइन टुक्रुको बस्नु नि के हो,
के पारेको खुट्टा
lila to bola
पेन्ट तल तल छ नि कहाँ
होइन।
wa
हो?
ya pume ho ko me na
भयो भयो माइ।
हो बस्नुको
ल उङ्गुर न लाइनमा होइन
थामसिमे घरमा भएका अन्नपात चोखो जाँडहरूमा बसिदिनु भएकोले उक्त नयाँ चोखो चिजहरू चलाउँदा दुख बिराम हुने भएपछि पूजा गरी कुखुराले मन्छाउने गरिएको मान्यता छ।
wa tham yo tham
याफुमोङ घाउ खटिरा जस्ता रोग व्याधिबाट बच्नको लागि गरिने पूजा हो। यो हाम्रो कुलुङ संस्कारमा याफुबाट ल्याएको बुहारीलाई माया दयाले माइतीले दिएर पठाएको केही गहना वा वस्तु दाइजोसँग उसको माइतीको घरमा मनाउने कष्टले पछ्याइ आएको मान्यता छ। पछि घाउ खटिराले बिरामी पारेपछि याफु देऊ भनेर मानि ल्याएको मान्यता छ। सितखो चोटपटक दुर्घटना जस्ता दशा ग्रहहरूबाट बच्नको लागि गरिने पूजा हो।
खोसा
थियो त्यहाँ त्यो दुना चाहिँ देऊ देऊ साइलालाई
चोखो
भिडियोमा।
ल
दुना दुना
ल
अब यता दुईजना यतापट्टि आऊ न।
यो त नखाइ नहुने छोरो भयो।
न त सक्दिनँ
ल हेर्नुहोस् है, अब हाम्रो पूजा पछि चाहिँ यो प्रसाद हामी लिँदैछौँ।
प्रसाद यो नखाइकन चल्दैन। अब
यो नखाइकन चाहिँ चल्दैन। यहाँ अब हामीले खाँदा खाँदा देवालले चाहिँ यहाँ के कुराहरू भन्नुहुन्छ।
यहाँ पनि छ चिन्डो, यो खानुपर्ने आज ट्याक्क यो घरका।
ए यो हेर्नु यो अर्ग्यानिक ल आम चिन्डो यहाँ
जाँड उति
ल खाऊ खान्छ अनि अवश्य भनिसक्यो देवपाले।
खानु
मिङ देवा बोप्ची
उनको आनी सुँगुर खाने
थामसिमे थमामेङ दोवारी लाखेर मिङ वा फोसा तोङमा पियोसा तोङमा आप्तेमे बरुमे चिता सुमे छिरमा मेसो
खानु खानु खोइ यता देखाउनु। आम्माम कस्तो मिठो हुन्छ भने नि यो।
चाहिँ हामीलाई मात्रै
अर सोला खेर तोला खेर थमो
खै जाँड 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 खानुपर्छ
के मात्रै
खेर लोङ थमो खेर पार खो खेर मुक्सीमा
आज।
नेहो कान्छ यो सुँगुर सुँगुर खाने
खेर काङ तो खेर लोङ तो खेर नबो तो खेर यापायाम न याङा ती सिसम बोप्ची
माइले खान्छु एउटा सुँगुर यो
मिना राप्ती तोबोराप्ती
छ नि यहाँ भान्जा
होइन हुन्छ, मैले नसकेर
थुम्री तो खेर न्युरी खेर पार्सीमो खेर
कान्छी
स्याबास, भरे सुँगुरको मासु भनेको ए
खावारी खेर छले पा खेर बेले पा खेर यापायाम नो कोइ केरी दिवालीमा तोबुवालीमा खाउमा लिमा खसेरमा लिमा कोलको
हेर्नुहोस् है प्रसाद, अर्ग्यानिक रोटी,
कोदोको
छाम्चे काठोमा छिउमा
कोदोको अन्डा, मासु सबै जिउमा प्रोटिन मात्र जान्छ।
भयो होइन अब त्यो जाँड चाको
जाँड जाँड जाँड।
ए अनि यो खानुपर्ने भयो।
यो हो नि त चिन्डोको अर्काने अर्को साम्पाङको टिम।
कहाँ मिठो
कलेजो त होइन होला
होइन।
बोमी होला के ओ बिग्ल नाम
बुनु खाने बुनुले खाएको म खिचिदिन्छु।
मै खिचिरहेको के हुन्छ त नि सगुनी पो त
हो त नि। अलिकति मात्र नाटक नगर, अलिकति खानु।
यो के सगुनी
भित्रभित्र चाहिँ सबै सक्छ।
ए ल ल ल
ए हुन्छ ल
जा पूजा।
ल अब हाम्रो देपा रेडी हुँदै हुनुहुन्छ यहाँ टक्कसँगले चिन्ताको लागि। अब अहिलेदेखि सुरु भएपछि अलिक देपा पनि अस्वास्थ्यको बावजुद पनि देपाले चाहिँ यहाँ घरको सबै कष्टहरू, दुःख कष्टहरू सबैलाई हटाउनुको निमित्त उहाँ आफै नै अस्वास्थ्य हुँदा हुँदै पनि यहाँ हाम्रो लागि चाहिँ तयारी हुँदै हुनुहुन्छ हाम्रो पूजाको लागि। आगो पनि बालिसक्यो। यहाँ यस्तो हुन्छ है हाम्रो कुलुङ परिवारहरूकोमा चाहिँ यो टाइपको छ। टक्कसँगले यहाँ मुमा पनि आउनुभएको छ। नमस्कार है मुमा।
नमस्कार।
यहाँ भिडियो यसो खिचेको हजुरलाई यसो सम्झना स्वरूप यो खिचिराख्ने सम्झना। यहाँ अर्जुन बुबुहरू पनि ल, यहाँ सचिन पनि छ। अब अहिलेदेखि सुरु भएपछि काका कति बजेसम्म जान्छ? बेलुकाको 12 बजेसम्म जान्छ है। ल
धामी राख्ने वा घरको चिन्ता। घरको चिन्ता प्राय बेलुका रात परेपछि चिन्ता राख्ने चलन रहेको छ। घरको ग्रह दशा के कस्तो हुँदैछ त्यही ग्रह दशा काट्नको लागि चिन्ता राखिन्छ। यति बेला अरू अरूले नि आफ्नो आर्जे देखाउने गर्दछन्। यति बेला कालो मोसोदेखि सुनसम्म दान गरिने गरिन्छ। त्यति मात्रै नभएर नयाँ घर बनाइसकेपछि घरको जग्गामा हुने नेगेटिभ एनर्जीबाट जोगाउन अनिवार्य धामी राख्ने चलन रहेको छ।
सधैँ पनि हामीले चाहिँ किचनमा सहयोग गर्नुहुने हेल्परहरूलाई बिर्सिनु हुँदैन हामीले। यहाँ 3जना उहाँहरू 4जना हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन प्रस्तुत गर्दछु। माली दिदी ठिक छ? ए गइसक्यो है,
हामी सबैलाई ज्ञापन पत्र बुझाउन चाहन्छौँ।
ए हेर्नुहोस् ल, अब यता हाम्रो अर्को सुरु भयो। खोइ कुन चाहिँ दोडी? यहाँ सबैले यसरी लाउनुपर्छ। खै त लाउने यो दोडीलाई हातले यस्तो
बा काट्ने भन्छ कि यसलाई बा।
अब यो छुटाउनु पर्यो होइन।
परेको अरे वास्तविक यो ग्रह काटेको क्या, दानहरू के के दिएर क्या, हाम्रो त्यस्तो गाई दान के के गर्दैन उनीहरूले, हाम्रो त्यस्तै टाइपको क्या, यो सुन पैसा खरानी कोइला के के सबै दिनु क्या।
ए अँ कुनो जेगालाई दिदीलाई पनि कल गर्नु नि, देखाइदिनु क्या। के हो यो? के हो? माइन्डले छुएन अरे। त्यो राम्रो कि नराम्रो? राम्रो हो। होइन घोप्टिन्छ पनि। छिटो आऊ, छिटो आऊ।
लोया भनेको फलाम फलाम।
ए नराम्रो भयो? ए होइन, त्यो घोटिन्छ त।
दान उन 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 मोसोलाई
मोसो अघि दिइसकेको, मोसो अघि दिइसकेको,
चले धीरे अब मोसोदान मोसोदान होला जो मैला न जो चौकी दान दान
अघि दुईटै दिनु भन्नुभयो नि। चाँदी बाँकी छ हौ, चाँदी बाँकी छ। यो चाँदी चाँदी यो सबैले छुवा त साथी हो।
यो अहिले नै हो, यो पनि
चाँदी चाँदी
सबै नै हो दिनुपर्ने।
सबै भइसक्यो। यो पनि
ओए ओए ओए, उहाँ बच्चा बच्चा सचिन, नराम्रो हुन्छ नि।
अब गङ्गाई दान जलाई दान ए नवाई नुवाई यो राजा हिमाई रानी
सबैले यहाँ छो।
भेना रेडी हुनु है। ए अब यस्तो बेला पछाडि फर्किनु हुँदैन।
यो पनि दान गर्न लाग्यो
अँ यो पनि दिनुपर्ने हो त।
लग्यो।
ए
अनि हामीले गरिने वर्षै पछिको अर्को पूजा भनेको नागी पनि हो। हाम्रो नागी गर्ने धामी चाहिँ सुरुमा हामीले भेट्न गएको खोपाले गर्नुहुन्थ्यो। उहाँ अहिले बिरामी हुनुभएकोले नागी योपल्ट नगर्ने भयौँ। फेरि एउटा धामीलाई पहिलेबाट नै नागी पूजा गर्न लगाइरहेको अवस्थामा अर्को धामीलाई नागी पूजा गर्न लगाउनु हुँदैन भन्ने मान्यता रहेको छ। पितृहरूलाई सम्झिँदै जप्दै तीन चुलामा भर्खरै नयाँ भित्राइएको अदुवा, कोदो र जाँड चढाइने चलन रहेको छ। यसरी तीन चुलामा चढाउन अघि नयाँ बाली खान हुन्न भन्ने हाम्रो संस्कार रहिआएको छ। नागी विशेष गरी नयाँ कोदो र अदुवा उपभोग गर्न अघि गरिने पूजा हो। यसो नगरेमा बिरामी हुने भएकोले सकेसम्म नयाँ कोदो र अदुवा आउन अघि नै यो पूजा गरिन्छ। कोदो र अदुवालाई हाम्रो जातिमा विशेष पूजा गर्दा चढाइने मुख्य बाली पनि हो।
यता
कसले बोकिदिन्छ?
त्यो चाहिँ अब हामी त जानु हुँदैन नि।
उता पासाङ, यहाँ यहाँ आऊ त बोक्न।
पासाङ छ,
यहाँ पासाङ, पासाङले तिमीले कुन चाहिँ पासाङ तिमीले उयो बोक्नु पर्ने भयो।
त्यो चाहिँ भेनाहरूको है।
खोइ छोड्नु। ए ल यहाँ ठिक छ। सर्क्यो।
आफै धेरै भिज्छ रहेछ मिङमा नि।
पासाङ चाहिँ रिसाएको अरे।
दिएर
पासाङ यहाँ बस, यहाँ बस, यहाँ बस। यो मिङमाले भिजाएको अरे, आफै भिजेर हेर्नु नि त्यहाँ। कहिले भिजाउँदाखेरि चाहिँ भिज्छ त, आफै भिजिराखेको। कति ल मम्मी एक शब्द पनि बोल्दिनँ।
अहिलेको साल फुल पनि छैन तिहारमा त, यसो दुःख सुख अलिअलि रहेछ, यति भए खुसी भयो। ल यो बारीदेखि
कहाँदेखि ल्याउनु भएको त यो चाहिँ? छ रहेछ नि त यतिको त होइन।
छ, यसो अलिअलि त छ, एक दुई माला, त्यति भए पनि खुसी भयो।
Thank you so much Bhangri viewer ओलोनो।
नक्कली चाहिँ माला लगाउने कि नलगाउने पाउँछ नि त्यसो नि बजारमा।
यतिन्जेल हामीलाई कुलुङ कल्चर भ्लग हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यदि योभन्दा पहिलेको भ्लग हेर्नुभएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, हेर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ।
के ल।
धन्यवाद।